2 वर्षअघि गठन भएलगत्तै सरकारले आर्थिक परिसूचक सकारात्मक नरहेकाले अर्थतन्त्र निकै चुनौतीपूर्ण अवस्थामा रहेको श्वेतपत्र जारी गरेको थियो। तर सुविधाजनक बहुमतसहित सबै अनुकूलताका बावजुद सरकारले आफ्नो आर्थिक नीतिको प्रभावकारी कार्यान्वयन गर्न सकेको छैन।
प्रधानमन्त्री ओलीको रोजाइमा राजनीतिक फाँटभन्दा बाहिरबाट ल्याइएका अर्थमन्त्री युवराज खतिवड़ाले चालु आर्थिक वर्षको बजेट 15 खर्ब 32 अर्बबाट 13 खर्ब 85 अर्ब रुपियाँमा झारेका छन्। लक्ष्यभन्दा निकै कम राजस्व सङ्कलन भएको र विकास बजेट 20% पनि खर्च नभएको कारण मध्यावधि समीक्षा मार्फत माघ 29 गते बजेटको आकार करिब 1.5 खर्ब रुपियाँ घटाइएको हो। विकास निर्माणका काम निकै सुस्त भएपछि पुँजीगत बजेटको आकार 4 खर्ब 8 अर्बबाट 20% घटाएर 3 खर्ब 26 अर्बमा झारिएको छ। आर्थिक गतिविधिलाई चलायमान बनाउने मुख्य आधार पुँजीगत बजेट र निजी क्षेत्रको मनोबल हो। तर पुँजीगत बजेटको खर्च 3 वर्ष यताकै न्यून छ। निजी क्षेत्रले लगानी विस्तार गरेको छैन। बैंकको कर्जा प्राथमिकता प्राप्त क्षेत्रमा लगानी हुनै सकेको छैन। आर्थिक वृद्धिको लक्ष्य अर्थमन्त्रीले 8.5%बाट नघटाए पनि पूरा नहुने पक्का पक्की छ।
लगालग 6.5-7% आर्थिक वृद्धि हामीले तीन साल गऱ्यौँ भन्ने कुरा छ। त्यो पहिलो 7%को त्यति महत्त्व छैन, किनकि त्यो नाकाबन्दी र भूकम्पको पृष्ठभूमिमा चाहिँ हासिल गरिएको आर्थिक वृद्धि हो। विगत 2 वर्ष चाहिँ 6.5% नागेको सत्य हो, तर त्यो फेरि मोडरेट हुने, त्यो सेलाउने क्रममा रहेको कुरा चाहिँ पछिल्लो अन्तर्राष्ट्रिय मुद्रा कोषले 6%को हाराहारीमा यो साल चाहिँ आर्थिक वृद्धि हुने कुरा गरिरहेको छ। यसै पनि यो आर्थिक वृद्धिको लागि हाम्रो दिगो आधारहरू चाहिँ बनेको छैन, त्यसमा अलिकति हामीले ध्यान दिनुपर्छ।
विकास निर्माणका काम मात्र सुस्त भएका होइनन्, आन्तरिक उत्पादन पनि बढेको छैन। चामल लगायतका कृषिजन्य वस्तुको आयात घटेको छैन। पाम तेलका कारण समग्र निर्यात 26%ले बढेको छ। तर चिया, कफी, अलैँची जस्ता अन्य वस्तुको निर्यात नबढेकाले व्यापार घाटा 6 महिनामा 6 खर्ब 37 अर्ब पुगिसकेको छ। सवारी साधन आयातमा गरिएको कडाइले केही समय आयातको आँकडा सानो देखिए पनि स्वाधीन अर्थतन्त्रलाई मजबुत बनाउने खास काम गरिएको छैन। सरकारले नयाँ युगको सुरुवात भनेको सामाजिक सुरक्षा कार्यक्रमप्रति निजी क्षेत्रले अरुचि देखाइरहेको छ। रोजगारीका अवसर बढेका छैनन्। श्रम बजारमा प्रवेश गरेका सबै जनशक्ति खपत भएको भन्ने प्रधानमन्त्रीको दाबी आधारहीन रहेको अर्थशास्त्री बताउँछन्।
यसै पनि केन्द्रीय तथ्याङ्क विभागले पछिल्लो जुन श्रमिकहरूको सर्वे, हैन, श्रम शक्तिको सर्वेक्षण जुन गरेको थियो, लेबर फोर्स सर्वे, त्यसमा चाहिँ नेपालमा 11.4% अनइम्प्लोइड, बेरोजगार, र त्यो समूहभित्र पनि झन्डै 70% चाहिँ युवा सक्रिय रोजगारीको खोजीमा रहेको देखाएको थियो। भनेपछि यो करिब 9 लाखको हाराहारीमा नेपालीहरू सक्रिय रूपमा रोजगारीको खोजीमा र त्यसको 70% चाहिँ 15देखि 34 वर्षका युवाहरू भन्ने कुरा छ।
राजस्व सङ्कलन 1 खर्ब रुपियाँ कम उठेको छ। यो अवस्थामा सरकारले आर्थिक समृद्धि हासिल गर्ने दिशामा काम गर्यो भनेर कसरी पत्याउने प्रश्न स्वाभाविक छ। अझ रेल र पानी जहाज चलाउने घोषणा गरेको सरकारले यी ठूला परिवहनबाट आर्थिक समृद्धिमा टेवा पुग्ने कुन चाहिँ वस्तु निर्यात गर्छ भन्ने कुनै तयारी गरेको छैन। सरकारी संयन्त्रलाई चलाउनै नसक्ने, निजी क्षेत्रको विश्वास जित्न नसक्ने अनि कृत्रिम आँकडामै रमाइरहने हो भने समृद्ध नेपाल केवल मिठो नारा मात्र बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।